यहाँबाट यता जानु मिल्दैन त दाजु, यता जानु मिल्दैन, उताबाट घुमेर आउनुपर्छ। ल आज शनिबार त, ओ my God, म त बिर्सिरहेको रहेछु यार शनिबार भनेर। Hello guys, welcome to my new vlog, back to another गाइजहरू होइन। आएर सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि मलाई पनि सन्चो आरामै छ, तर मोबाइल हल्का चाहिँ ल्याङ भइरहेको छ कि टावर पनि नदेखि उड्नु भइरहेको छ। अनि त्यही हो, अब आज चाहिँ चल्दिनु लाग्यो, अहिले 12 बज्न लाग्यो होइन। यस्तो मस्त घाम छ, बिस्तारै जानुपर्ने हुन्छ, बेलुका पानी पर्न पनि सक्छ अरे है। ल गाइज, अब चल्दिनु लाग्यो है। ल बाइकको चाबी हालिसकेको छु र खोजिरहेको छु म। ल गाइज, अब अनि परतिर गएर एकछिन यसो बस्नु पऱ्यो, यहाँबाट सिधै चाबी निक्लिनु मिल्छ नि त पेप्सी खोलाबाट। अनि चाबी निक्लेर टक्कै जानु पऱ्यो। पानी पर्ला जस्तो छ, भिडियो चाहिँ अब कस्तो हुन्छ होइन। यहाँ कपाल चाहिँ पछाडि लोफ्रीमा बाँधेको छु, टक्क बाँधेर, तर सडक मात्रै आउनु पनि सक्छ, फिक्स छैन। त्यही हो, रमाइलो गफ गफ गर्दै जाऊँ है त। ल गाई चाहिँ है त। ल गाई, त्यही हो, मलाई थाहा छ यो उमार देखिन्छ भनेर के, रोड मार देखिन्छ होइन। अब के गर्नु त, अब मिलाएर गर्नुहोस् गाई चाहिँ। यस्तै छ, गाह्रो छ गाई, गाह्रो छ। यो 150 हानिदिउँ है त। ल कसैले उठाएन कि त दिदीको, के हुन्छ के हुन्छ हेरौँ है त। उठाउनु भयो भने टिप्नु भयो भने टिपिहाल्नु भयो होइन। यस्तै हो, टिप लाग्दैन कोही बेलामा, 5-10 मिनटसम्म टिप्नदेखि पठाउले कसैले अनि गरेर हुन्छ गाइस। के हो मेरो गोबर पनि बाङ्गो भएर देखिन्छ क्या हो है। ल जेसुकै होस्, अब चल्दिउँ है त। Let's go guys. ल तर आनन्दले जानुपर्ने हुन्छ होइन, धेरै नकुदाइकन भर्खरै स्टार्ट गरेर हिँड्यो भने त अनि के धेरै कुदाउनु। त्यो ऐनाको एउटा दिदी कहाँ के जाने टेम्पल जाने भने चाहिँ उयो अगाडिबाट थियो कि खासमा। यहाँबाट यस्तो गरेर यता छिर्नुपर्ने एउटा बाटो छ जस्तै लाग्थ्यो यसो म्याप हेर्दाखेरि है। साइड लाइट पार्दै कहाँ हिँड्यो हो सरहरू। आम्मामा, अर्काको साइडबाट जानु हुँदैन, बिस्तारै आफ्नै साइडबाट हिँड्ने हो होइन। अर्काको साइडबाट हिँड्नु राम्रो होइन, अनि बस पछाडिबाट हिँड्नुपर्ने। यहाँबाट हो कि यहाँ अगाडि कतितिरबाट जानु थियो, जम्मा 800 किलोमिटर टाढा थियो, त्यही पनि ठिकै छ। अब के गर्नु, कोही हराउनु पर्दैन, सर र बाटो छोडिदिएछ त गयो भइहाल्यो नि यार होइन। हामीले छेकिदिएछ अरे यार बाटो। आमामा धुवा फालेको यार, के हो। अर्का साइडबाट कुदाउनु भनेको मूर्खता हो होइन। बाजो खेतबारी बुद्धै यार बुद्धै यार, बसले फेरि ड्याप्पै रोकिदिन्छ नि त, उनीहरूलाई थाहा नै हुँदैन, मतलबै हुँदैन। झ्याप्प फेरि स्कुलको उ रहेछ क्या गाडी रहेछ, अनि सट्ट रोकियो भने त आमामा बवाल कुदाएको हो। यहीँतिरबाट भित्र छिर्नुपर्ने वाला थियो क्या, कतितिरबाट हो होइन, हो जस्तो लाग्थ्यो। अब जेसुकै होस्, आफूले नलिसकेपछि, आफूलाई एक्सेप्ट नगरेपछि कहाँ 7.5 किलोमिटर यार, 100 हाई रेट हान्दाखेरि जम्मा 127 भयो त 100 कति हो यार, 110-12 कतिमा हानिरहेको थियो भने अनि त्यस्तो पाराले त हुँदैन नि त होइन, हुन्छ र त्यस्तो पाराले गाइज हुँदैन नि त। अनि ल त्यस्तो पाराले हुँदैन होइन। आचार्य साइडलाई नै निम्दैन त के हो, एक्सिडेन्टै साह्रो भयो त एकैछिन। ठिक छ ठिक छ, मान्छेले उन्नी बनाइसके, गुन्नी गुडाउन के आइतबार होइन। ओ तिमीसँग सँगै सँगै कस्तो गेर अड्किरहेको थियो, धेरै समयपछि चलायो नि त, 3-4 दिनैपछि चलाइयो। अनि त्यहाँबाट आमामामा हावा पनि बवाल आएर होला है, माइकमा चाहिँ हावा बवाल फालिरह होला। अब के गर्नु, यस्तै छ, अब मिलाएर गर्नु, एडजस्ट गरेर हेर्नु होइन।
गाह्रो छ केटा हो, गाह्रो छ। यहाँबाट पशुपतिको पछाडिपट्टि निक्लिन्छ त चाबेलभन्दा यतापट्टि चोकमा होइन, सबैलाई थाहा होला, थाहा नहुनेहरूले नि हेर्नु है। के गर्नु, यस्तै छ जिन्दगी। भुलि सिन्डेको तलतिर दुईटा झुन्डेको भने जस्तै होइन। त्यही हो गाइज। ओ बाजो खेतबारी लगाउँछु भन्थ्यो हलो र कोदालो, मायाको माया लगाउँछु भन्थ्यो मायाको गोठालो। बाजो खेतबारी पनि मायाले हेर। के हो कि एउटा के को कार यहाँ छ क्या यहाँभित्र एकचोटि आइहाल्यो होइन। गाह्रो छ गाइस, गाह्रो छ। साइकलिङ भ्लगिङ सब हामीलाई पनि मायाले हेर न पार्वती। ल एकतालिबाट चाहिँ क्लचमा चाहिँ काट्नु पुग्छ यार, यस्तो छ माहौल। तर जाम छैन नि त आज त्यति है, साँच्ची जामको हुँदैन। त्यही भएर आएको थिएँ दिउँसो मध्याहमा 12:30 1 बज्नु लागिसक्यो। अनि के को जाम हुने हो र? यहाँ स्ट्यान्ड त छ तर मैले नहालेको कि बस्छ भनेर। अब काम गर्ने भएको मोबाइल च्यापिन्छ बस्दैन होइन। अब काम नगर्ने भएपछि त मोबाइल च्यापिन्छ नि त। यहीँ ब्यागमै छ पछाडि। अब फेरि सडक मात्रै देखिरह होला क्या क्यामेरामा चाहिँ। अब त्यस्तै त्यस्तै छ गाइस, के गर्नु अब। वाइड एङ्गल धेरै छैन, थोरै छ, हल्का मात्र धेरै पछाडि देखिन्छ होइन। लगाउँछु भन्थ्यो हलो र कोदालो। कस्तो जाम हो यहाँ त यार, छ्या। आनन्दले जाने हो के जाममा त हऱ्याङ हुरुङ गरेर के काम हो। शम्भु आनन्दले जाने हो कि गाइस, आनन्दले प्रेसमा नातिकन होइन। त्यो दुई दिनको निन्द्रा हल्का कम छ, निन्द्रा पुगेको छैन। आज सुत्न त सुतियो हिजो बेलुका त अस्तिको भन्दा, तर अलि निन्द्रा पुगेको छैन होइन। अब के गर्नु, यस्तै हो। लास्ट गर्मी कहिले के नमिल्ने कहिले के नमिल्ने होइन, यस्तै यस्तै हुँदो रहेछ। हाम्रो रिङ रोड छुन लागिसकेको छ। धुलो चाहिँ लास्टै उनीहरू त चस्मा लगाउनु पर्ने कि सिसा भन्दा नि। यहाँबाट उता त जानु ट्राफिकै छैन त नि। यहाँबाट यता जानु मिल्दैन त दाजु, यता जानु मिल्दैन, उताबाट घुमेर आउनुपर्छ। यहाँ बिचरा होइन सहयोग गरिदिनु, म नि यसरी एकचोटि उभिएको उभिए भइरहेको थिएँ क्या। अनि त्यहाँबाट बिचरा यसरी सरासर भन्दै त्यहाँ कुरेर बसिरहेको थिएँ ट्राफिकले कहिले पठाउला भनेर। अनि त्यसरी हतपत पठाउँदैन क्या ट्राफिकले होइन, त्यहाँबाट उता जाँदैन दिँदैन क्या, सिधै यता मात्र हो क्या। यता आएर अनि फर्किनै पर्ने हुन्छ क्या जे पनि। सहयोग गरिदिनु पर्छ यसो थाहा भएको कुरो अनि त्यति भनिदियो भने ऊ कुरा कुरै भएन नि त, तर कुरा कुरै हुन्थ्यो। यहाँ पनि ट्राफिक अहिले ट्राफिक रुल्सको फलो गरौँ है गाइस। ल ल जाम झन् जाम छैन भनेको त यस्तो खतरा जाम पर्थ्यो। ओएमजी बिचरा त दाइ उहाँ पुग्यो। होटल स्मार्ट कि भन्ने छ। के गर्छन् हौ, के गर्छन्? जाम छैन त, नर्मली छ त यतिको त। अनि यो नर्मल हो त यो यार। अनि कि यो दाइले अगाडि छिराउनु पर्छ कि हामीलाई छिराउनु दिनुपर्छ नि म्या हो भने यार। यहाँबाट टोखा जान्छ क्यारे होइन सायद। यहाँतिर कि कलेजहरू छ नि बवाल बवाल। ओ आमामा गर्मी, हावा पनि तातो फाल्छ यार। ओभर स्पिडमा होला मामा हाल्ने होइन। आज शनिबार त अनि बवाल चेक हुन्छ नि साँच्ची हो। बाँझो खेतबारी लगाउने कुलो हलो र कोदालो। कहाँ एउटा बवाल रेस्टुरेन्ट भर्खरै ओपनिङ भएको थियो, यही हो क्या होटल स्मार्ट। ल ठिक छ, स्मार्ट थाकली ए कत्रो हो यो रेस्टुरेन्ट पनि। आमामामामा बवाल छ त रेस्टुरेन्ट त। पार्किङ तल, केक क्याफे यता। आमा ल मजै बेग्लै छ होला भित्र त। ठिक छ ठिक छ, समयले जुरायो भने जानुपर्छ। अहिलेलाई यो गर्मीमा यहीँबाट निक्ल्यौँ होइन, भर्खरै खानासाना खाएर आएको छ। यो गर्मीमा अलिकति पनि बस्न सकिँदैन। Let's go. But म केटाहरूलाई मान्छु यार। आमा गर्मी, पैसा कमाउन गाह्रो छ नि गाइस। मान्छे पठाउ हो सजिलो हो भन्छ, यो घाममा टटेर हिँड्दा हिँड्दा पसिना आउने यस्तो हुँदैन, औडा हुन्छ। मान्छेहरूलाई भनिदिनलाई सजिलो हुन्छ होइन, गराइ देख्दाखेरि। अनि हाई रेट हान्नलाई गाह्रो हुन्छ मान्छेलाई, चढ्ने मान्छेलाई। म त त्यो हाई रेट पनि हान्दैन, लो पनि हान्दैन। मैले बुकिङ गर्नु पऱ्यो भने जस्तो चाहिँ त्यसले जति दिन्छ त्यति हो क्या, त्यो घटाउने बढाउने हुँदैन। अब बढाएर आयो भने एक्सेप्ट गरिदिन्छु बरु होइन। त्यो 10 रुपियाँ त बढाउनु मिल्ने हो, 10 रुपियाँ 20 रुपियाँ बढाउनु मिल्छ क्या। मिडियममा 10 अनि हाईमा 20 हुन्छ क्या। त्यो रेट गरे भन्दा बढी मतलब अब 150 हुनेछ भने 170 हुन्छ जम्मा है। अनि त्यो बरु यसो गरिदिन्छ। मैले चाहिँ मिडियममा धेरै हाई पनि तिर्दिनँ म चाहिँ। मैले बुकिङ गर्नु पऱ्यो भने चाहिँ होइन, मैले जति आउँछ त्यति धेरै घटाउने गर्ने भन्ने हुँदैन क्या मेरो। त्यसले जति दिन्छ त्यति नै ठिक हुन्छ क्या। अझ त्योभन्दा चाहिँ इनड्राइभ भन्दा चाहिँ पठाउ ठिक जस्तो लाग्छ है गाइज मलाई, किनभने बार्गेनिङ हुँदैन नि त। अनि राइडरलाई पनि घाटा पर्दैन केही हुँदैन। र अब एनएस बाइकमा पठाउ गऱ्यो भने नि त्यहाँबाट पेट्रोल त अर्कोतिर खाइदिन्छ। अनि त्यो 5-7 किलोमिटर नै 60-70 रुपियाँमा बोकेर हिँडेर त अनि काम हुँदैन नि त।
लिन जानु पऱ्यो नि फेरि 1-1.5 किलोमिटर हुन्छ। 800 मिटर भनेको कति हो? 1 किलोमिटर हो 200 सकिने बित्तिकै होइन। अनि अब यहाँ जाम पऱ्यो ल है, यता लाइटमा होला सायद है। अगाडि गएर छिर्ने ठाउँ छैन त, यहीँ बसिदिनु पऱ्यो। अब कति मिनट बस्नुपर्ने हो जाममा आएर? आमा बसिनँ, लाइनबाट नजाम फेरि भाइ, कहाँबाट आएको भाइ भन्दैला होइन। केही छैन, बरु बिस्तारै गइन्छ, आफ्नै लाइनबाट गइन्छ। कि हरनमा कत्रो चर्को बच्चा हो मेरो झन् हरन यार। ल आज शनिबार त, ओ my God, म त बिर्सिरहेको रहेछु यार शनिबार भनेर। धन्न ओभर स्पिड कहीँ भएन यार, 50 हाने, 50 पनि हानेको छैन होला सायद। म चाहिँ यहाँबाट उता जानुपर्ने हो नि त। इनड्राइभ पठाउँदैछ तर मार्केट खायो यार है। अहिले तपाईँको एकछिन बस्यो भने नि इनड्राइभ पठाऊ हो भन्छ कि मान्छेले सिधै।